संविधान लादिएको संविधान हो। एजेन्डाहरू भनेका तिनवटा बुँदाहरू अर्कोले थपिदिएको हो। त्यसकारण संविधानको पुनर्लेखन हुनुपर्छ र मुलुक सुहाउँदो संविधान बन्नुपर्छ भन्ने कुरामा रासोपासँग हाम्रो कुरो मिल्यो। कार्यकारी प्रधानमन्त्री हुनुपर्छ भन्ने कुरामा रासोपासँग राप्रपाको एजेन्डा मिल्यो। त्यसै गरेर भ्रष्टाचारहरूलाई थुन, भ्रष्टाचार नगर भन्ने कुरामा राप्रपासँग हाम्रो कुरो मिल्यो। खालि एउटा कुरो मिल्न के बाँकी रह्यो भने मुलुकको धर्म परम्परा र संस्कृति मानिदिउँ, अभिभावकको रूपमा गार्जेनको रूपमा एउटा राज संस्था राखिदिउँ। यति कुरो मिल्यो भने दुईटा पार्टीले सहकार्य गर्यो भने 2/3 मेजोरिटी राप्रपा र रासोपाले बनाउँछन्। छैन, माओवादी काङ्ग्रेस र एमाले संयुक्त रूपमा चुनावमा उठ्न मिल्छ भने भ्रष्टाचार विरोधीहरू कमन एजेन्डामा मिल्न किन सम्भव छैन? सम्भव छ। यो गणतन्त्र हाम्रो लागि गणतन्त्र बनिसक्यो। मानव तस्करहरूले गर्ने, भ्रष्टाचारीहरूले भ्रष्टाचार र बिचौलियाहरू मौलाउने, न्यायप्रेमीहरूलाई चाहिँ कोच्ने हो। अरू तिनवटा दलले आगामी चुनावमा सहकार्य गर्छन् र फेरि सत्ता हातमा लिन्छन्। उनीहरूको तलसम्म सङ्गठन पुगेको छ, भ्रष्टाचार गर्न पनि सिकाएका छन्। त्यसकारण उनीहरू भ्रष्टाचार गर्ने, सत्ता चाहिँ अरूको हातमा नदिने उनीहरूको ग्रान्ड डिजाइन छ र सिन्डिकेट खडा गरेका छन्। त्यो सिन्डिकेटलाई तोड्नको लागि पनि एउटा कार्यगत एकता गरौँ न त, ल भ्रष्टाचार विरोधी मात्रै कुरामा मिलाउँ न त। त्यो कुरामा मिल्नुभयो, राप्रपा र रासोपा एक ठाउँमा भयो भने त सकिहाल्यो नि। साथी कुलमान घिसिङजी हुनुहुन्छ, दुर्गा प्रसाईलाई पनि हामी त्यही अनुरोध गर्छौँ, बालेन्द्र शाहलाई पनि त्यही अनुरोध गर्छौँ, गोपी हमाल अर्का सामान सबै युवाहरू, सबै न्यायप्रेमीहरू, देशप्रेमीहरू, भ्रष्टाचार विरोधीहरू एक ठाउँमा जुन दिन उक्लिन पुग्छन्, 2/3 मेजोरिटी हुन्छ, मुलुकको संविधान बनिन्छ, नेपालले काँचुली फेर्छ। तर अहिलेका यिनै दल विशेषहरूबाट मुलुकमा कुनै परिवर्तन हुँदैन। दुर्गा प्रसाईलाई मान्छे देशभरि जगायो भनेर कोचेको होइन। दुर्गा प्रसाईलाई त्यत्रो दिन थुन्नुपर्ने कारण के थियो? बाहिर बसेर मुद्दा लड्न दिनुहोस् न एउटा क्यान्सर पीडित मान्छेलाई। त्यो आफ्नो आफ्नो ओपिनियन राख्न सकिन्छ। प्रतिशोध साधिएको होइन भने कुन चाहिँ कुराको लागि थुनेको त त्यो भनिदिनु न त।
सहकारी ठगीको मुद्दा उहाँहरूलाई आरोप लागिसकेको छ।
सहकारी ठगीको प्रमाण त गगन थापाले दिनु पर्यो, किनभने यी मसँग प्रमाण छ भन्दै जुरुक जुरुक उफ्रिनु भएको र संसद अवरोध गर्ने नेपाली काङ्ग्रेसका महामन्त्रीले त्यो प्रमाण किन नदिएको त? प्रमाण चाहिँ कहाँ जुटो त? प्रमाण जुटाउनु न। प्रमाण नजुटिकन कसैले भनेको पनि म मान्दिनँ। प्रमाण छ भने बाहिर राख, जेलभित्र हाल्नुहोस्, गोली हान्नुहोस्, जे जे गर्न मन लाग्छ गर्नुहोस् न, कानुनको दायराभित्र बसेर। प्रमाण पनि नपुर्याउने, कहिले यता कहिले उता। प्रहरी प्रशासनले पक्रिने बेलामा अन्तिम इच्छा भनेर किन सोधेको? मध्यराति पक्राउ पुर्जी बिना चाहिँ किन पक्रेको?
एउटा प्रहरीको नैतिकताले त्यो दिन्छ
दिँदैन, गर्नै पाइँदैन, पक्राउ पुर्जी चाहियो, मध्यराति अन्तिम इच्छा भनेर सोध्न पाइँदैन। त्यसकारण कतै दालमा कालो छ भनेर हामीलाई लागेको। हामीले रबि लामिछानेको पनि उसको पनि कसैको पक्ष लिएको पनि होइन, दुर्गा प्रसाईको कसैको पक्ष लिएको पनि होइन। म भनेको त अब राप्रपाको मान्छे हो, राप्रपाको स्ट्यान्ड मेरो स्ट्यान्ड हो। त्यसकारण सत्य
भनेपछि उहाँहरूमाथि प्रतिशोध साधियो, रवि लामिछानेमाथि प्रतिशोध साधियो।
प्रसिद्ध प्रतिशोध साधियो भन्ने कुरा 20 लाख हस्ताक्षरले प्रमाणित गरिसक्यो। त्यो भोट हालेर पैसामा किनेका हस्ताक्षर होइनन् ती। त्यो हस्ताक्षरको महत्त्व छ, यो कुरा बुझ्नुपर्छ। त्यो हस्ताक्षर भनेको के हो र? हाम्रै पछि छन्, हाम्रो हातमा टाढो सत्ता छ। पहिलो र दोस्रो पार्टीले सरकार बनाउने हो, दोस्रो पार्टी प्रतिपक्षमा किन बसेन? तपाईँहरूलाई रबि लामिछानेले पक्रिन आँटो भनेर मध्यरातमा थापाको घरमा सरकार समीकरण पार्टी आफ्नो पार्टीले जानकारी नदिकन सरकार बनेको हो कि होइन, यो कुरो भन्नु पर्यो। तपाईँहरूले भ्रष्टाचारका कुन चाहिँ फाइल खोल्नुभयो? त्यो मन्त्रीलाई किन निकाल्नु भएन? अहिलेको गृहमन्त्रीलाई कानुनी कारबाहीमा किन ल्याइएन? न्यायिक छानबिन किन बनेन?
जस्तै अहिले पछिल्लो समय अझ सदन अवरोध गर्दै आएको छ, रासोपा र राप्रपा दुइटै पार्टीले मिलेर सदन अवरोध गरिराख्नु भएको छ।
मिलेका छन्, त्यो राम्रो गर्दैछन्। हजुर हजुर
जस्तै स्पेन काण्ड, जस्तै सम्माननीय प्रधानमन्त्री केही दिन अगाडि स्पेन जानुभएको थियो भ्रमणको लागि, त्यो काण्ड छतासुल्ल भएको छ।
हजुर हजुर हो, त्यो कुरामा ल
रासोपाले अहिले प्रमाणसहित सदनमा आइराख्नु भएको छ, तर प्रमाण छैन, खाली हो भनेर भनिराख्नु भएको छ नि, ठ्याक्कै भनिदिनु।
हजुर होइन, होइन, सुरुमा यो कुरो उठाउने सोभिता गौतम, माननीय सोभिता गौतम हो। उहाँले कुरो उठाइसकेपछि एमालेको त प्राय बाघले झम्टिने जस्तो बानी छ, त्यहाँ दुई तिनजनाहरूले बाघले झम्टिने जस्तो खोजे। हामीले बुझेअनुसार सम्माननीय प्रधानमन्त्रीको टिममा जतिजना गएका थिए ती सबैजना मान्छे फर्केर आए। हामी प्रधानमन्त्रीलाई दोष दिँदैनौँ, तर प्रधानमन्त्री गएको प्लेनमा सेटिङबाट थुप्रै मान्छेहरू स्पेन गएका रहेछन्, यो कुरो प्रमाणित भयो। तिनीहरू अहिले स्पेनमै छन् भनेपछि त्यो खोजी नीति किन हुँदैन त? खोजी नीति गर न त, प्रमाण जुटिसक्यो। कुन मेन पावरबाट, कुन मेन पावरले पठायो, कुन तस्करले पठायो र त्यही नाममा गएका छन्। फेरि प्रधानमन्त्री जुन भ्रमणको जुन उद्देश्यका लागि जानुभएको हो त्यही उद्देश्यका लागि 92 भन्दा बेसी मान्छे गएका रहेछन्, जबकि प्रधानमन्त्रीको लिस्टमा 52 जना कि कति मात्रै छन्। तिनीहरू चाहिँ फर्के, त्यसकारण प्रधानमन्त्रीसँगै गएको, प्रधानमन्त्रीले छोडो भन्ने कुरा चाहिँ हामी भन्दैनौँ। तर उहाँ चढेकै प्लेनमा त्यही उद्देश्यका लागि अरू नेपाली पनि गएर स्पेनमा बसेका छन्, त्यो पनि मानव तस्करी हो। त्यसकारण त्यसको पनि खोजी नीति हुनुपर्छ। त्यस अर्थमा सोभिता गौतमले उठाएको कुरो ठिक छ र बाघ झम्टिनेहरूको मुख अहिले मरिच खुम्चे जस्तो खुम्चेको छ। ए मान्छे त गएका छन्, प्रमाणित भइसक्यो, मानव तस्करी त भएको रहेछ स्पेनमा। प्रधानमन्त्री सँगै चढेको प्लेनमा तस्करहरूले पठाएका मानिसहरू अहिले स्पेनमा छन्। 15 लाख त मैले बुझाएर आएको, भात पकाउन पनि आउँदैन, बस्न त्यतै बस्छु भन्ने भोइस पनि छ।
जस्तै अब रासपा सदन अवरोध विगत लामो समयदेखि गरिराख्नु भएको छ, विगत लामो महिनादेखि गरिराख्नु भएको छ, तर सदन अवरोध गर्दा तापनि सत्ता पक्षले पेलेरै सदन चलाइरहेको छ, सरकार चलाइरहेको छ।
उसले छोड्दैन, उसले छोड्दैन, उहाँहरूले छोड्दैनन्। होइन, यस्तो छ नि त, उहाँहरूले पेल्नुहुन्छ नि त। पहिलो पार्टी र दोस्रो पार्टी मिल्नु भएको छ। पहिलो पार्टी र दोस्रो पार्टी मिलिसकेपछि अब हामीलाई कसैले हल्लाउन सक्दैन, हामी अजम्बरी भयौँ भन्ने उहाँलाई लागेको छ। तर उपेन्द्र यादव लगायत यो सीके राउत लगायतका तराईवासी कतिवटा पार्टीहरूले उहाँहरूको समर्थन फिर्ता लिइसके। यसै पनि विश्वासको मत लिनुपर्ने अवस्था छ। अर्को कुरो, त्यही काङ्ग्रेसभित्र विद्रोह बोलिसक्यो। हाम्रो एजेन्डा बीपीको लाइन हामीले छोडिसक्यौँ। अहिलेको सरकारले गरेको काममा असन्तुष्टि हुँदै 50 जनाभन्दा बेसी काङ्ग्रेसका सांसदहरूले विरोध प्रकट गरिसके। अर्को कुरो, एमाले भित्रै पनि अहिलेका सम्माननीय प्रधानमन्त्री अथवा नेकपा एमालेका अध्यक्षज्यूको विकल्पमा पूर्व राष्ट्रपति बिद्या भण्डारी आइसक्नुभयो र उहाँले चाहिँ अब आगामी नेतृत्व मैले नै गर्ने हो भनिसक्नुभयो पार्टीमा। र एक हिसाबमा भन्नुहुन्छ भने उहाँको सफ्ट कर्नर राज संस्थाप्रति पनि छ, सङ्घीयता विरोधी हो उहाँ।
तर कतिको नैतिकताले दिन्छ डाक्टर साहब यो?
यो होइन, अब त्यो नैतिकताको कुरा यसो छ, दुईचोटि मैले भने नि त, नेपालको राष्ट्रपति भनेको पार्टीको मात्रै हुन्छ, साझा बन्नै सक्दैन भनेको हो। त्यसकारण उहाँ एमालेबाटै जानुभएको, एमालेमै फर्किनुभयो। त्यसकारण त हामीले यो प्रणालीभन्दा एउटा मियोको रूपमा, अभिभावकको रूपमा मुलुकलाई माया गर्ने, जनतालाई माया गर्ने संवैधानिक राजा खोजेको हो त, साझा अभिभावक खोजेको हो। कार्यकारी अधिकार हामीसँगै रहन्छ। राजालाई हामी अटोक्रेटिक राजा खोजेको पनि होइन, राजा त्यस्तो बन्न पनि चाहँदैनन्। त्यसकारण बिद्या भण्डारीज्यूलाई त्यो पार्टीमा स्वागत होस्, आगामी दिन उहाँले नेतृत्व गर्नुहोस्, यो संवैधानिक रूपमा राज संस्था राखौँ, भ्रष्टाचारीलाई कारवाही गरौँ, किनभने तपाईँले भ्रष्टाचार गरेको छैन, मुलुक द्रोह गरेको छैन। अब तपाईँले राष्ट्रपति भइसकेका मान्छे फेरि पनि मुलुकमा बाँकी जीवन योगदान पुर्याउन खोज्छु भन्नुहुन्छ भने तपाईँको मर्जी, तपाईँले गर्नुहोस्। के भयो त? आइडियल घरमा बस्नुभन्दा आराम एक्टिभ बन्छु, पार्टीलाई सुधार्छु, नयाँ नेपाल बनाउनको लागि काम गर्छु भन्छ कसैले भने गर्न देऊ न।
भनेपछि एमाले काङ्ग्रेस अहिले पार्टी फुटको दोसाँधमा छ होइन त?
फुटी नै त हाल्दैनन्, तर त्यो लाइनले जित्छ, मुलुक प्रेमीहरूको लाइनले जित्छ, राष्ट्रवादीहरूको लाइनले जित्छ। यो लाइनमा रबि लामिछानेजी पनि आइदिए, कुलमान घिसिङ पनि आइदिए, बालेन्द्र शाह पनि आइदिए, हर्क साम्पाङ पनि आइदिए, गोपी हमाल पनि आइदिए र तमाम न्यायप्रेमी युवाहरू आइदिए भने नेपालको सुन्दर भविष्य छ। जबसम्म नेपालको सुन्दर भविष्य देख्दिनँ, तब जबसम्म नेपाल विकसित भएको देख्दिनँ, प्राध्यापक डाक्टर रामप्रसाद उप्रेतीलाई के कन्फिडेन्ट छ भने मर्दा पनि मर्दिनँ। आज साउन्ने गते म माथि छ।
त्यति कन्फिडेन्ट चाहिँ तपाईँमाथि छ,
नेपालको सुन्दर भविष्य देखेको छु। नेपाल भनेको विश्वको सबैभन्दा सुन्दर पनि हो, संसारको सबैभन्दा धनी पनि हो। किनभने मेरो मुलुकमा मात्रै 7 किलोमिटर हिमाल छन्, मेरो मुलुकमा मात्रै रुबीका खानीहरू छन्, मेरो मुलुकमा मात्रै मेरो मुलुकका गर्भमा सबै अमूल्य धातुहरू, खनिज पदार्थहरू छन्। हामी एक्सप्लोर गर्छौँ र नेपालमा पाइला टेक्नका लागि तिमीहरूलाई भिसा लाग्ने होइन, पाइलो टेके बापत डलर तिर्नुपर्छ नेपालमा। त्यस्तो मुलुकमा छु म, लागू गर्छु।
त्यो सिस्टम लागू गर्नुहुन्छ तपाईँ?
नेपालमा पाइलो टेके बापत पहिला चढाउ। यहाँ देवी देवताहरूको भूमि हो यो, देवभूमि, ज्ञानभूमि, तपोभूमि हो मेरो मुलुक। मेरो मुलुक भनेको नक्षत्रलाई पनि सबैभन्दा नजिक राखेको छ। माथि अन्तरिक्षबाट हेर्दा नेपाल मात्रै पहिला देखिन्छ, किनभने सृष्टिले नै नेपाललाई माया गरेर अगाडि राखेको छ।
साहब, अहिले सामाजिक सञ्जालमा एउटा कुरा व्यापक भाइरल छ, अडियो काण्ड राजकुमार गुप्ताको, त्यहाँ एउटा बा भन्ने शब्द जोडिएको छ, आखिर त्यो बा चाहिँ को रहेछ?
हजुर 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 हजुर।
ठ्याक्कै खुलाइदिनुहोस् न डाक्टर साहब।
अब सुन्नु, तपाईँले मलाई सोधिहाल्नुभयो, म भ्रष्टाचार विरोधी मान्छे हो। हाम्रो राप्रपाको अध्यक्ष राजेन्द्र लिङ्गदेनज्यूले भनेको मलाई दुईटा कुरा असाध्यै मन परेको छ।
ठ्याक्कै के ठ्याक्कै खुलाइदिनु।
एउटा चाहिँ भ्रष्टाचार गर्नु भनेको आमाको रगत खाए बराबर भन्नुभएको छ, र अर्को कुरो, अहिले हामी गाउँघरमा गयौँ, नेताहरू गयौँ भने हाम्रो मानमर्दन, हाम्रो चाहिँ इज्जत केही पनि छैन। को आयो भन्दा चोर आयो, चोर आयो भन्ने कुरा निष्फिक्री उहाँले भन्नुभएको छ। त्यसकारण उहाँ चाहिँ सर्वप्रिय, नेपाली जनताको नजरमा प्रिय पनि हुनुहुन्छ र त्यही पार्टीको 25वटा विदेशहरूमा 25वटा वैदेशिक शाखाहरू पनि छन्। अहिलेको सर्वाधिक प्रिय भन्न पनि सकिन्छ र लोकप्रियता कमायो कमायो।
लोकप्रियता कमायो राप्रपाले त्यसो भए।
त्यसकारण अहिले भन्नु न, राज संस्थाको एजेन्डा पनि उठाएको हो, मुलुकमा भ्रष्टाचार गर्नु हुँदैन भनेर भ्रष्टाचार विरोधी कुरा गरेको पनि हो। कुरा मात्रै गरेन, राप्रपाले प्र्याक्टिकली भोलिका दिनमा यो धुम्बाराही आफ्नो सेन्ट्रल अफिसबाट अख्तियारसम्म जुलुससहित जाँदैछ। त्यो जुलुसमा सम्मिलित भइदिन तमाम भ्रष्टाचार विरोधी नेपाली नागरिकहरूलाई आह्वान पनि गर्न चाहन्छु।
भनेपछि भोलि राप्रपा भ्रष्टाचारी विरुद्ध अख्तियारमा जाँदैछ होइन त?
विरुद्धमा त्यो मन्त्री जुन त्यो गुप्ताको तपाईँले कुरा गर्नुभयो, त्यो मन्त्रीले उसका क्वार्टरमा आएर पैसाको बोरा कसले छोडो छोडो, मलाई त थाहा भएन, म जान्दिनँ भन्छ। त्यसको कोठामा, त्यो क्वार्टरमा कसले भ्रष्टाचार गर्यो त्यो खोज्ने काम सरकारको हो कि होइन? त्यो अडियोमा के सुनिएको छ भने यो पैसा मैले मात्रै खान पाउँदिनँ, बासम्म पुग्छ यो पैसा भनेको बाको। सम्माननीय प्रधानमन्त्रीज्यू, कृपया छानबिन गरेर त्यो बाको पत्ता लगाइदिनुहोस्। मेरो विनम्र अनुरोध छ, नेपाली नागरिकको अनुरोध छ। तपाईँले आफ्नो क्याबिनेटमा मानव सेटिङ गरेको प्रमाणित भइसकेको गृहमन्त्रीलाई किन राख्नु भएको छ? तपाईँ प्रधानमन्त्री हुने बेलामा म भ्रष्टाचारीहरू हेर्दिनँ र भ्रष्टाचार पनि गर्दिनँ, भ्रष्टाचारीको मुख पनि हेर्दिनँ भन्नुभयो। तपाईँले पुरस्कार स्वरूप भुटानी नक्कली शरणार्थीमा मान्छे बिक्री गर्ने मान्छेलाई किन परराष्ट्र मन्त्री बनाउनु भयो? लुम्बिनी एयरपोर्टमा छानबिन गर्नका लागि मन्जु खानलाई किन तपाईँले राख्नुभयो? उहाँहरूको छानबिन किन भएन? गिरिबन्धुको फाइल किन खुल्दैन? व्हाइट बडीको फाइल किन खोल्दैन? तपाईँहरूको हातमा सत्ता आएदेखि भ्रष्टाचारै भ्रष्टाचारले मुलुक लिप्त भएको छ। भ्रष्टाचारीको मुख हेर्दिनँ भन्नुहुन्छ, कहिलेदेखि चाहिँ नहेर्ने? त्यो मन्त्रीलाई तपाईँहरूले निकाल्नु मात्रै भएको छ, निकालेर मात्रै हुँदैन, छानबिन गरेर दोषी पत्ता लगायो भने कोच्नुहोस् न हिरासतमा, सत्ता गए जान्छ। टेरामेक्स त्यो मानव सेटिङमा तपाईँले मानव सेटिङ गरेर 7 लाख युवा बिक्री भएका छन्। बिक्री गर्ने को को हुन्? तपाईँहरूले युवाहरू बिक्री गरेर, तस्करहरूले, मानव तस्करहरूले बिक्री गरेर नेपाली छोराछोरी रोएर बसेका छन्। तपाईँहरू अहिले साल महल बनाएर बसेको कुरा हामीलाई चित्त बुझेन। त्यसकारण भोलिका दिनमा राप्रपाले केन्द्रीय कार्यालयबाट जुलुससहित अख्तियारमा जाँदैछौँ। हामीलाई विश्वास छ अख्तियारले चाहिँ भ्रष्टाचारीहरू पक्रेर कानुनी दायरामा ल्याउँछ, दोषी करार भयो भने जेलमा कोच्नेछ। यही शुभकामना दिन चाहन्छु।
जस्तै डाक्टर साहब अहिले जस्तै त्यो अडियो काण्डमा बा भनेर जोडिएको छ, अहिले उहाँले त राजीनामा दिनुभएको छ, अब उहाँले राजीनामा दिएर पदमुक्त भइहाल्नुभयो,
हजुर, राजीनामा दिएर मात्रै पाइन्छ? त्यति भएपछि उसले पैसा खाएको खाइ ल्याएकोलाई अरू भ्रष्टाचारीहरूलाई पनि त्यसै गर्ने।
फेरि अहिले जोगाउने कार्य भइरहेको छ के?
जोगाउन पाइँदैन। किनभनेदेखि पहिला गोकुल बास्कोटाजीको पनि 70 करोडको कुरो उठेको छ। उहाँकै स्वकीय सचिवले पनि बालुवाटारमा भुटानी नक्कली शरणार्थी प्रकरणमा 1 करोड बुझेको, 2 करोड बुझेको भन्ने कुरा छ। खोजी नीति किन भएन? छानबिन किन भएन? छानबिन गर्नुहोस्, त्यसपछि निर्दोष हुनुहुन्छ भने छोडिदिनु।
यो सरकारले छानबिन समिति आयोग गठन गर्ला त डाक्टर साहब? हामी विश्वस्त हुन सक्छौँ त्यो विषयमा?
अहिलेसम्म किन नगरेको ढिलो भयो भन्छु। संसदमा अवरोध भइरहेछ त। राप्रपा रासोपाले छानबिन समिति बनाऊ, मानव सेटिङ गरेर युवाहरू बिक्री भए, दोषीहरूलाई थुन भनिरहेछ। तपाईँलाई छानबिन बनाइदिने के गाह्रो? नेपाली काङ्ग्रेसकै शेखर कोइरालाहरू, डाक्टर शङ्कर सुनिल शर्माहरूले छानबिन गर छानबिन गर भनिरहेछन्, तपाईँहरू किन गर्नुहुन्न? त्यो गृहमन्त्रीले राजीनामा अहिले दिने, यदि दोषी देखिनु भएन भने फेरि गृहमन्त्री भए भयो नि त। जनताहरूलाई तपाईँहरूले अत्याचार नगर्नु, भ्रष्टाचार नगर्नु। भ्रष्टाचार नेपाल is corrupted country भनेर एमनेस्टी इन्टरनेसनलले पनि भन्यो, यो अमेरिकाले भनिसक्यो, एमनेस्टी इन्टरनेसनलले भनिसक्यो, ट्रान्सपेरेन्सी इन्टरनेसनलले भनिसक्यो।
अमेरिकाले पनि भनिसक्यो।
हाम्रो परिचय भनेको अहिले बाहिर के छ भने नेपाल भनेको चाहिँ आफ्ना छोराछोरी बिक्री गर्छन्, सरकारले नै बिक्री गर्छ भनेर हामी बदनाम भयौँ। कृपया छानबिन समिति बनाइदिनु, दोषीलाई कारवाही गरिदिनु, हामी जय जयकार मनाउँछौँ।
जस्तै त्यो बा अडियो काण्डलाई मैले फेरि जोडेँ, त्यो बा भन्ने शब्द के कति मिठोसँग भन्नुभएको छ उहाँले, बासम्म पनि पुग्नुपर्छ हो।
हजुर, यो पैसा चाहिँ बासम्म पनि, त्यो बा चाहिँ को हो तपाईँले पत्ता लगाइदिनु न सम्माननीय प्रधानमन्त्रीज्यू। तपाईँसँग सबै सुरक्षाका निकायको प्रमुख हो तपाईँ, तपाईँले खोजेर त्यो बा भन्ने चाहिँ को रहेछ त्यसलाई सोध्नु न। त्यो मन्त्रीलाई तपाईँले बोलाएर त्यो बा भनेको को हो, तेरो बाउ हो कि तेरो बराजु हो कि कसलाई भन्न खोजेको छु भनेर सोधिदिनु। त्यसको बालाई पनि पक्रिनु पर्ने भयो। यहाँ पैसा त खाने बा चाहिँ रहेछ त्यहाँ।
अहिले त्यस्तो एमालेमा त अहिले व्यापक बजारमा अब हाम्रो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई बा भन्ने छ। कतिपयले आशंका गरेको छ केपी ओली नै हो कि भन्ने आशंका पनि छ।
अब त्यो चाहिँ म यसै हो भन्न सक्दिनँ। बा भन्ने शब्द आएको छ, उसले आफ्नो बालाई दिनुपर्ने भनेको हो कि उसका बाउ छन् कि छैनन् कसलाई भनेको हो? त्यो बा भन्ने कुरो चाहिँ हाम्रा अहिलेका सम्माननीय प्रधानमन्त्रीले छानबिन गरेर बा पत्ता लगाएर त्यो बालाई चाहिँ सोध्नु पर्यो र कोस्नु पर्यो त्यो बालाई। भ्रष्टाचारी रहेछ त्यो बा, को चाहिँ हो म चिन्दिनँ।
अब भोलि तपाईँहरू राप्रपा पार्टी कार्यालय, केन्द्रीय कार्यालय धुम्बराईबाट
जान्छौँ भ्रष्टाचार विरोधीलाई कारबाही गर भनेर
अख्तियार आयोगमा जाँदै हुनुहुन्छ, अनुसन्धान ब्युरोमा जाँदै हुनुहुन्छ।
अख्तियारलाई अनुसन्धान ब्युरोमा हामी जान्छौँ र त्यो सबै भ्रष्टाचारीहरूलाई का फाइलहरू खुलन र भ्रष्टाचारीहरूलाई कोचिदिनुहोस् भनेर अख्तियारलाई एउटा हामीहरू चाहिँ झकझक्याउन भनौँ, एउटा चाहिँ सचेत पार्न भनौँ।
के के मुद्दा लिएर अख्तियारमा जाँदै हुनुहुन्छ भोलि ठ्याक्कै भन्नु।
भ्रष्टाचारीको नम्बर हुन्छ, गृहमन्त्रीकोले चाहिँ त्यो किन राजीनामा नदिएको भन्ने कुरा आउँछ, मानव सेटिङ गरेर तस्करहरू को को हुन्, मुलुकका नागरिकहरू बिक्री गर्ने को को हुन्, तिनीहरूलाई पत्ता लगाइदेऊ भन्ने कुरा आउँछ। अरू थुप्रै कुराहरू लिएर हामीलाई अख्तियारमा जान्छौँ। हामी हाम्रो अख्तियारलाई मान्छौँ, अख्तियारले खोजनीति गरिदियोस्। गर्यो भने अख्तियारका सबै आयुक्तहरू र प्रमुखज्यूहरूलाई हामी धन्यवाद पनि भन्छौँ, किनभने हामी न्यायका कुरा गर्न चाहन्छौँ, भ्रष्टाचार मुक्त हुने कुरा गर्न चाहन्छौँ। नेपालमा सुशासन आओस्, समृद्धि आओस्, रोजगारी बढोस्, बाहिर गएका नेपालीहरूले दुःख नपाउन्, बाहिर गएका नेपालीहरूले चाहिँ भित्र आउन् भन्ने वातावरण हामी खोज्छौँ, किनभने राप्रपा भनेको देशभक्तहरूको पार्टी हो।
अहिले त राप्रपा देशभक्तको पार्टी भनिराख्नु भएको छ तपाईँले, कतिपयले भनिरहेको छ राप्रपा आफ्नो स्वार्थ पूर्तिको लागि मात्र बनेको पार्टी हो।
हजुर, होइन नि, त्यो विरोधीहरूले राप्रपा सकियोस्, राप्रपा मरोस् भनेर उहाँहरूको कामना हुन्छ, किनभने उहाँहरूलाई ईर्षा भयो। हेर्दा हेर्दै हेर्दा हेर्दै 14 सिटबाट 84 सिट पो पुर्याउने भयो भन्ने उनीहरूलाई लागिसक्यो। किन भन्नु न, किन म लजिक दिन्छु।
अहिले राप्रपा ठ्याक्कै भन्नु न, ठ्याक्कै भन्नु न,
राप्रपाको एउटा एजेन्डा भनेको संवैधानिक राजा हो। संवैधानिक राजा, राजा ज्ञानेन्द्र श्री पाँच महाराज धीराज ज्ञानेन्द्र सरकारको जहाँ जहाँ पाइला पुग्यो नि, कर्णालीमा भन्नुहोस्, सुदूरपूर्व मेचीको बगरमा भन्नुहोस्, सुदूरपश्चिमदेखि मध्य पश्चिम अथवा चाहिँ मध्यमाञ्चल भन्नुहोस् अथवा चितवन, वीरगञ्ज, जनकपुर जहाँ गए पनि लाखौँ लाख मान्छेहरू आए।
महाराज ज्ञानेन्द्र वीरविक्रम।
भनेपछि झन्डै झन्डै राप्रपाको एजेन्डा संवैधानिक राजा हो, राप्रपाको एजेन्डामा मुलुक गइसक्यो। मुलुकमा त्यसकारण यो राप्रपा सकिए हुन्थ्यो, यो राप्रपा चाहिँ कहिल्यै नउठे हुन्थ्यो भनेर राप्रपासँग डराएका हुन्।
अहिले राप्रपामा त्यो भाँड भैलो देखिरहेको छ नि, पार्टी फुट्ने सम्भावना छ भनिरहेका छन्।
त्यस भाँड भैलो हो, एउटा कुरो म क्लियर कट भनिदिन्छु।
ठ्याक्कै भनिदिनुहोस्
म के भन्छु भने अहिलेको राप्रपाको अध्यक्ष भनेको एउटा जनजातिको छोरो हो, जन्मजात मुलुक प्रेमी हो, जन्मजात मुलुकलाई माया गरेको छ। उसले उठाएका एजेन्डा भनेका मुलुकका एजेन्डा हुन्। मियोको रूपमा संवैधानिक राजा, प्रादेशिक संरचना हटाइदिने, भ्रष्टाचारीहरूलाई जेलमा कोचिदिने, कार्यकारी प्रधानमन्त्री ल्याउने, मुलुकको धर्म परम्परा र संस्कृति मान्नुपर्छ भनेको मुलुकलाई माया गरेको हो। त्यसको अध्यक्ष भनेको निष्ठावान छ, बिक्दैन झुक्दैन। अब तपाईँले कुरो उठाइहाल्नुभयो, उहाँ तपाईँले के कुरा उठाउनु भयो भने अब राज संस्था पुनर्स्थापना सङ्घर्ष समितिको संयोजक भनेर नवराज सुवेदीज्यू हुनुहुन्थ्यो।
सुवेदी, हिजो उहाँ निर्वाचन आयोग पनि धाउनुभयो,
सुन्नु, अब म कुरो प्रश्न पारिदिन्छु, नेपाली जनता र विश्वभरिका हाम्रा सबै भ्युवर्सहरूमा कुरो पुगोस्। जब उहाँ संयोजक बन्ने क्रम थियो, करिब 40वटा पार्टीहरू, सङ्घ संस्थाहरू र थुप्रै नागरिकहरूले उहाँलाई बनाएको हो। उहाँले त्यही ठाउँमा के भन्नुभएको छ भने आजका दिनदेखि म राप्रपामा अनुशासन विभागको सङ्गठन विभागको प्रमुख छैन, राप्रपाको साधारण सदस्यता पनि छैन भनेर उहाँले सार्वजनिक गर्नुभएको हो।
तपाईँ पनि हुनुहुन्थ्यो त्यहाँ।
म पनि छु, हामी सबै छौँ त्यहाँ। त्यो भोइस रेकर्ड चाहियो भने मै दिन्छु, उहाँको भोइसै छ मसँग।
उहाँले त भनिराख्नु भएको छ कि त्यो भोइस मात्र जो मैले भने त्यो पोइन्ट उहाँहरूलाई चाहियो, त्यो मात्र काटेर राख्यो, अगाडि पछाडिको सुनिएन, कुरा आएन भन्नु।
हजुर, होइन होइन होइन, उहाँले क्लियर कट भन्नुभएको छ, जबसम्म कुनै पार्टीको हुन्छ तबसम्म संयोजक हुन पाइँदैन भनेर अरूले उठाएका छन् त्यहाँ 44 संस्थाहरूले। त्यसो भए म राप्रपामा छैन, राप्रपाको साधारण सदस्य पनि होइन भनिसक्नु भएको थियो र उहाँ राप्रपाको सदस्य पनि रहनु भएन त्यो दिनदेखि। त्यसकारण उहाँलाई फेरि त्यही पुरानै पोस्टमा जान मन थियो भने पार्टीको अध्यक्षलाई भेटेर पार्टीमा गएर आफ्नो कुरा राखेर, अध्यक्षज्यू मैले यो कारणले त्यतिखेर बोलेको थिएँ तर म राप्रपामा आफ्नै स्थानमा आउँछु भनेर राप्रपाको अध्यक्षज्यूसँग पार्टीमा जाने कि निर्वाचन आयोगमा जाने?
तर उहाँहरू त निर्वाचन आयोग धाउनुभयो।
निर्वाचन आयोगमा जाने होइन नि त। तपाईँलाई निर्वाचन आयोगले त्यो सङ्गठन विभागको प्रमुख दिएको थियो र तपाईँलाई त पार्टीले दिएको थियो। त्यसकारण तपाईँ पार्टीमा नगइकन निर्वाचन आयोगमा जानुहुन्छ भने सरासर तपाईँको कमजोरी देखिन्छ। नवराज सुवेदीज्यू, तपाईँलाई म मान्ने नै मान्छे हो, तपाईँले राप्रपाको अध्यक्षलाई दोष दिने पनि होइन, राप्रपा टुटफुट गराउन खोज्ने पनि होइन। बल्ल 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 राप्रपाले खुट्टो टेकेको छ। अब यो खुट्टो दह्रोसँग टेकेको छ। आगामी दिनमा राप्रपामय हुँदैछ मुलुक, राजावादी र मुलुक प्रेमीहरूको मुलुक बन्दैछ। विदेशी शक्तिहरू लाग्या लागेछन् यसलाई कमजोर पार्न। तपाईँ जस्तो एउटा अनुभवी, एउटा पुरानो राजनीतिज्ञले पार्टीलाई बनाउने पो हो त, पार्टीको अभिभावक हुने हो, राप्रपाको अध्यक्षलाई र पार्टीका अन्य पदाधिकारीलाई सघाउने हो, हामी जस्ता उत्साहित मान्छेहरूलाई सहयोग गर्ने तपाईँको कर्तव्य होइन र?
अहिले उहाँले त निर्वाचन आयोग पुगेर के भन्नुभएको छ भने राप्रपालाई यो स्थानसम्म हामीले ल्यायौँ, हामीले काँधमा बोकेर ल्याएको पार्टी, हामीले सुन्नु न, हामीले काँधमा बोकेर ल्याएको पार्टी अहिले राजेन्द्र लिङ्गदेनको रजगजमा चल्छ, राजेन्द्र लिङ्गदेनको गोजीबाट चल्छ भनेर भनिराख्नु भयो।
हजुर, अनि अहिले किन छोड्नुहुन्छ त? त्यसलाई मेन्टेन गर्नु न त। राजेन्द्र लिङ्गदेनको गोजीबाट चल्दैन। त्यहाँ एउटा निर्णय गर्ने प्रणाली छ, निर्णय गर्ने प्रणालीले चल्छ। राजेन्द्र लिङ्गदेनको रजगज चलो भने चलो। अमेरिकामा, टेक्सासमा, न्युयोर्कमा जतासुकै गए पनि, मेरील्यान्डमा, अस्ट्रेलियामा जतासुकै गए पनि राप्रपाका राजेन्द्र लिङ्गदेनलाई संसारले मानेको छ। हुँदाहुँदा राजेन्द्र त्यो राप्रपाको प्रवक्ता हाम्रो चाहिँ ज्ञानेन्द्र साईजी अस्ट्रेलियामा जाँदा सभामुख बस्ने कुर्सीमा राखेको पहिलो नेपाली हो। रजगज गर्छ भने काम गरेर गर्छ, जनतालाई खुसी पार्छ, मुलुकका एजेन्डा ल्याउँछ भने रजगज गर्छ। तपाईँले काँधामा बोकेर त्यहाँसम्म लगेको भए तपाईँलाई धेरै धेरै धन्यवाद। आफूले बोकेर काँधमा पुर्याएको मान्छेलाई, आफूले माया गरेको पार्टीलाई काखमा राखेर घाँटी नरेट्नु न त। तपाईँ जाने अध्यक्षज्यूसँग हुन्, निर्वाचन आयोगमा होइन।
अहिले त उहाँहरू पार्टी फुटाउन लागिराख्नु भएको छ
पार्टी फुट्दैन, फुट्दैन, फुट्नेहरू सकिन्छन्। पार्टी कुनै हालतले पनि फुट्दैन,
भनेपछि राप्रपा पार्टी फुटाएर जानेहरू आफै सिद्धिन्छन्।
आफै सिद्धिन्छन्। राप्रपाले मुलुक खायो
जस्तै अहिले उहाँ राप्रपाको त एउटा एजेन्डा छ, संवैधानिक राज संस्था होइन, उहाँहरूले त्यो भनिराख्नु भएको छ, त्यो आन्दोलन पनि गरिराख्नु भएको छ र आफ्नै परिवारभित्र मिलाउन सक्नु भएको छैन।
हो, त्यो छोड्दैन उसले। अब हो
अहिले जनमानसमा के उठेको छ भने आफ्नै परिवारलाई मिलाउन नसक्ने राप्रपा कसरी देशलाई मिलाउन सक्छ भन्ने कुराहरू पनि छ।
आफ्नो परिवार सबै मिलाएको छ। यो चाहिँ अब हाम्रो एउटा भनौँ न राष्ट्रिय पञ्चायतको अध्यक्ष पनि भइसकेको, त्यतिकाचोटि प्रधानमन्त्री पनि भइसकेको, उमेरले पनि 88 भइसकेको मानिसले कुनै कमी कमजोरी देख्नुभयो भने आफ्नो पार्टीलाई गएर भन्ने यसो है कुरो भन्दाखेरि राजेन्द्र लिङ्गदेन जस्तो दयालु मान्छे, इमान्दार मान्छे मैले देखेकै छैन। मैले राजेन्द्र लिङ्गदेनज्यूको प्रशंसा गरेको होइन, सत्य र तथ्य कुरा बोलेको हो। यो मुलुकमा फेरि अर्को राजेन्द्र लिङ्गदेन जन्मिँदैन। राजेन्द्र लिङ्गदेनलाई विरोध गर्नेहरू, ईर्षा गर्नेहरू जनजातिभित्र पनि धेरै छन्। जनजातिको छोरो भने हिन्दू धर्मको कुरा ल्याउँछ, राजसंस्था ल्याउँछु भन्ने कुरा गर्छ, मुलुक टुक्र्याउने, मुलुक बाँड्ने कुरो पो गर्नु पर्थ्यो त भनेर टोक्नेहरू छन्। ती टोक्नेहरूलाई मद्दत गर्नुहुन्छ तपाईँले? तपाईँहरूले त सहयोग गर्ने हो। तपाईँले हुर्काएको बनाएको र अध्यक्ष बनाएको हो भने अझै आशीर्वाद दिनु न त। आशीर्वादको चाहिँ खाँचो छ। तपाईँ जाने भनेको पार्टीमा हो, पार्टीले निसाफ दिन्छ। मैले भनेको होइन भन्नु, यस्तो चाहिँ नगरिदिनु, मलाई नहटाइदिनु भन्नु। राजेन्द्र लिङ्गदेनज्यूले तपाईँलाई खुरुक्क राखिदिनुहुन्छ त्यहाँ।
उहाँले त भनिराख्नु भएको चाहिँ मलाई पार्टीबाट मलाई जानकारी नभएर हटाइयो, म फेरि अब जानकारी नभएर हटाएको मान्छे किन पार्टीमा जाने भनेर निर्वाचन आयोग धायो
अब अनि जानकारी नै नदिकन म त्यो पार्टीमा छैन, साधारण सदस्यता पनि छैन भन्ने हो त।
भनेपछि त्यो उहाँले विधान विपरीत गर्नुभयो।
विधान विपरीत भएन। म साधारण सदस्यतासम्म राजीनामा दिएँ है भनेर सार्वजनिक ठाउँमा भन्ने त्यो भोइस हामीसँग छ। पार्टी कार्यालयमा नजाने, अध्यक्षज्यूसँग कुराकानी नगर्ने, म छोड्दैछु यो कारण पऱ्यो भनेर अध्यक्षज्यूलाई जानकारी दिनु पर्थ्यो कि पर्दैन थियो? राजेन्द्र लिङ्गदेनलाई टिको लगाएर अध्यक्ष बनाएको होइन। राजेन्द्र लिङ्गदेनलाई तमाम मुलुक प्रेमी राष्ट्रवादीहरूले भोट हालेर जितेर अध्यक्ष हुनुभएको
अबको 84मा राप्रपा पहिलो पार्टी बन्छ भनिरहेको छन्, कतिको सम्भव छ यो कुरा?
होइन। पहिलो पार्टी बन्नका लागि एउटा कुरा भनिदिउँ, अलिकतै रूपन्देहीमा भएको रबि लामिछानेजीको सद्बुद्धि आएर अरू एजेन्डा त झन्डै झन्डै मिलिसके, उहाँहरूले पनि संविधान पुनर्लेखन हुनुपर्छ भनेको पत्र आइसकेको छ।
ठ्याक्कै भन्नु।
भले त्यो पत्र उहाँहरूले अथेन्टिक रूपबाट पार्टीबाट निकालेको चाहिँ छैन, भन्न चाहिँ संविधान पुनर्लेखन भन्नुभएको छ। हाम्रो माग त्यही हो। यो संविधान लादिएको संविधान हो, यी एजेन्डाहरू भनेका तिनवटा बुँदाहरू अर्कोले थपिदिएको हो। त्यसकारण संविधानको पुनर्लेखन हुनुपर्छ र मुलुक सुहाउँदो संविधान बन्नुपर्छ भन्ने कुरामा रासोपासँग हाम्रो कुरो मिल्यो। कार्यकारी प्रधानमन्त्री हुनुपर्छ भन्ने कुरामा रासोपासँग राप्रपाको एजेन्डा मिल्यो। त्यसै गरेर भ्रष्टाचारहरूलाई थुन, भ्रष्टाचार नगर भन्ने कुरामा राप्रपासँग हाम्रो कुरो मिल्यो।
खालि एउटा कुरो मिल्न के बाँकी रह्यो भने मुलुकको धर्म परम्परा र संस्कृति मानिदिउँ, अभिभावकको रूपमा गार्जेनको रूपमा एउटा राज संस्था राखिदिउँ। यति कुरो मिल्यो भने यी दुईटा पार्टीले सहकार्य गर्यो भने 2/3 मेजोरिटी राप्रपा र रासोपाले बनाउँछन्।
सम्भव छ त्यो? रासोपा र राप्रपा एउटै धारमा उभिन सक्छन्?
छ छ छ छ किन छैन, किन छैन? माओवादी काङ्ग्रेस र एमाले संयुक्त रूपमा चुनावमा उठ्न मिल्छ भने भ्रष्टाचार विरोधीहरू कमन एजेन्डामा मिल्न किन सम्भव छैन? सम्भव छ
उहाँहरूकै पार्टीका सांसदहरूले भनिरहेको छन् कि हामी राप्रपाको एजेन्डालाई मान्दैनौँ।
हो भनेपछि शङ्कास्पद छ। त्यो पार्टीभित्र एमसिसी ल्याउने भन्ने मान्छे पनि छन्, त्यही पार्टीभित्र नेपाललाई भुटान जस्तो बनाऊ भन्ने मान्छे पनि रहेछन्, भुटान जस्तै बनाइदिउँ प्रधानमन्त्री खाउँ भन्ने मान्छे पनि रहेछन्। त्यसकारण रविजीले पनि आफ्नो पार्टीका सर्टेन व्यक्तिहरूबाट सतर्क हुन जरुरी छ। मुलुकको एजेन्डा बोक्नु पर्यो। धर्म परम्परा र संस्कृति मान्नु भएन भने राष्ट्रियताको के कुरा गर्नुहुन्छ? राष्ट्रवादीहरूले जहिले पनि मुलुकभित्रको धर्म परम्परा र संस्कृति मान्नुपर्छ। वैदिक कालदेखि चलेर आएका धर्म परम्परा त संस्कृति त तपाईँहरूले नमान्ने, तपाईँहरू चाहिँ अरू अरू धर्म मानेर धर्मान्तरण गर्न खोज्ने, आफ्नो हितभन्दा विदेशीको हित खोज्ने हो भने तिनीहरू दलाल हुन्।
जस्तै सर अब हामी अर्को टपिक्समा छिर्छौँ। जस्तै अब राजावादी आन्दोलन अहिले जसरी राप्रपाले उठाइरहेको छ, जो राजावादी आन्दोलन देशमा राज संस्था पुनर्स्थापना गर्छौँ भनेर अहिले कतिपयहरू राजावादी आन्दोलनदेखि टाढिएको अवस्था छ।
हजुर,
तपाईँ त यो निडर भएर बोलिराख्नु भएको छ, तपाईँले त्यो हिम्मत आँट साहस कहाँबाट आउँछ ठ्याक्कै भनिदिनुहोस्।
सत्य कुरो मैले बुझेको छु। राजावादीहरू उठ्न लागे भनेर सबैको निद हराम भएको छ। मुलुक राजावादीमय, मुलुकवादीमय, आफ्नो वैदिक धर्म वैदिक सनातनवालापट्टि गए भनेर सबैको हेडेक छ। अब अर्को तपाईँलाई इन्ट्रेस्टिङ कुरो भनिदिन्छु। हाम्रो नेपाली काङ्ग्रेसभित्रका अधिकांश सांसदहरूले अहिले मुलुकमा संवैधानिक राजा, वैदिक सनातन हिन्दू राष्ट्रको कुरो उठाइसके, आधिकारिक रूपबाट उठाइसके। एउटा खुसीको कुरा। अर्को कुरो, अब पार्टीभित्रमा आगामी नेतृत्व लिने गरेर पूर्व राष्ट्रपति सम्माननीय बिद्या भण्डारीज्यू आइसक्नुभयो। उहाँले के भन्नुभएको छ भने एउटा इन्टरभ्यूको तपाईँलाई क्लिप्स म दिउँला, राज संस्थामाथि अन्याय भएको भनेको छ।
हो,
उहाँ चाहिँ यो सङ्घीयताले मुलुक सक्दैन भनेर सङ्घीयता विरोधी मान्छे हो भनेपछि त्यताबाट पनि सकारात्मक आयो, काङ्ग्रेसबाट पनि। अहिले चाहिँ त्यतिखेरै के भनेको हो भने जबसम्म अहिलेको व्यवस्था हामी फाल्दैनौँ नेपाली जनताको अवस्था परिवर्तन हुँदैन भन्ने कुरो मैले सुरुदेखि नै भन्दै आएको। अब उहाँको भनाइ, उहाँहरूको पार्टीको भनाइ चाहिँ के छ भने यो व्यवस्था एकदम ठिक छ, एकदमै राम्रो छ यो व्यवस्था।
राम्रो छ भनिराख्नु भएको छ, उहाँले त धर्मै मान्दैन भनिराख्नु भएको छ।
यो व्यवस्थाभित्र बसेर जनताको अवस्थामा सुधार ल्याउँछौँ भन्नुभएको छ। यो व्यवस्थाले राजनैतिक प्रतिशोध पूर्ण किसिमबाट तपाईँको पार्टीको अध्यक्षलाई रूपन्देहीको जेलमा कोचिराखेको छ भने यो व्यवस्था कसरी ठिक भयो? एक। अर्को कुरो, यही व्यवस्थाले, यो व्यवस्था लागू भइसकेपछि लाखौँ लाख नेपालीहरूलाई मानव तस्करहरूले बिक्री गरेका छन्, यो व्यवस्था कसरी ठिक भयो? यही व्यवस्थाले भिजिट भिसाका नाममा हाम्रा युवा युवती, हाम्रा साना साना भाइ बहिनीहरूलाई सेटिङ गरेर अर्काका मुलुकमा भाँडा माझ्न कुल्लीको रूपमा बिक्री गरेका छन् र उनीहरू मोटाइराखेका छन् र पक्रेका छैनन्। यो व्यवस्था कसरी ठिक भयो? एउटा मन्त्रीले हिजो के गर्यो भने उसको क्वार्टरमा पैसा भेटियो, बोराको झोला, बोराका झोलाका झोला भेटिए। यो कसको पैसा हो भनेर सोद्धा खोइ मलाई त थाहा छैन, उसको मैले कन्भर्सेसन सुनेको थिएँ, उसले के भन्दै थियो भने यो पैसा त बासम्म पनि जाने पैसा हो, त्यो पैसा त भोलि नै बिहानै पठाइहाल्नु भन्दै थियो।
बालाई पनि दिनुपर्छ, भोलि बिहानै बासँग पुर्याएर आउनु भन्नुभएको छ।
बालाई पनि भनेपछि को बा हो? रबि लामिछानेजी तपाईँले हेल्प गरिदिनु पर्यो, त्यो को बा हो?
उहाँ त हिरासतमा हुनुहुन्छ, कसरी हेल्प गर्ने?
किनभने तपाईँ होइन उहाँ हिजो तपाईँ गृहमन्त्री भएका बेलामा धेरै भ्रष्टाचारीहरूलाई कोच्ने हिम्मत गर्नुभएको हो तपाईँले, त्यो बाको, त्यो बाको खोजी नीति हुनु पर्यो। यसरी बाँडिँदैछ पैसाहरू चाहिँ बाँडिँदैछ, मैले बासम्म पनि पुर्याउनु पर्छ भनेको छ। त्यसकारण म बा चिन्दिनँ, त्यो बाको खोजी नीति होस्, यो म चाहन्छु। रबि लामिछानेजीसँग म अहिले पनि अनुरोध गर्न चाहन्छु, मुलुक भनेको केवल ढुङ्गा माटो र खोला नाला मात्रै होइन, मुलुक भनेको त्यसभित्र चल्ने धर्म परम्परा र संस्कृति पनि हो। जसले आफ्नो मुलुकको धर्म परम्परा संस्कृति मान्छ, मुलुकका ढुङ्गा माटोलाई मान्छ, मातृभूमिलाई मान्छ, त्यो मात्रै राष्ट्रवादी हो। राष्ट्रवादका कुरा गर्ने, राष्ट्रियताका कुरा गर्ने, मुलुकको धर्म परम्परा र संस्कृति सक्ने हो। मुलुकको अर्थनीति, राजनीति, अब परम्परा सक्ने मान्छेहरू देशद्रोही हुन्। त्यसकारण तपाईँ सजग बन्नुहोस्। अहिलेको लागि म त के भन्छु भने राप्रपाले उठाएका एजेन्डा र धेरैवटा एजेन्डा तपाईँसँग मिलिसके। जस्तै हामी कार्यकारी प्रधानमन्त्री चाहन्छौँ, राप्रपाको माग हो, रासोपाको पनि त्यही माग हो भन्ने कुरा तपाईँले जेलभित्रबाट पठाएको पत्रबाट थाहा भइसक्यो। तपाईँहरूले यो संज्ञा प्रादेशिक संरचना हटाउँ भन्नुभयो, यो घाँडो भयो भन्नुभएको छ। यो पत्रमा मात्रै है, अहिले त लागू भइसकेका छैन। भले तपाईँहरूले भोलि त्यो पास गराउनु भयो भने त्यसमा पनि एजेन्डा मिलो, भ्रष्टाचार नगरौँ भनेको छ। हाम्रो पार्टीको अध्यक्ष राजेन्द्र लिङ्गदेनज्यूले पनि भ्रष्टाचार गर्नु भनेको आमाको रगत खाने बराबर भन्नुभएको छ र भ्रष्टाचार विरोधी पार्टी हो। भोलि हामी 2 गते श्रावणमा अख्तियारमा जुलुससहित पार्टी कार्यालयबाट जाँदैछौँ। भ्रष्टाचारीहरूलाई पक्री कारबाही गर, राजनीतिक प्रतिशोध नसाध भनेर बोल्ने कोही छ? अहिले संसदमा साथ दिने कोही पार्टी छ भने त्यो राप्रपा हो। त्यसकारण आगामी दिनमा कमसेकम भ्रष्टाचारी विरोधी कुराहरूमा हामीले सहकार्य गऱ्यौँ भने कुलमान घिसिङज्यूलाई पनि विनम्र अनुरोध गर्न चाहन्छु, बालेन्द्र शाहलाई पनि विनम्र अनुरोध गर्न चाहन्छु, दुर्गा प्रसाईलाई पनि विनम्र अनुरोध गर्छौँ। तमाम देशप्रेमीहरू एक एउटा किताबमा बसौँ, देशघाती र देश बिक्री गर्ने मानव तस्करहरूलाई छोडिदिउँ, 2/3 मेजोरिटी हुन्छ, हामीले खोजे जस्तो व्यवस्था त्यो बेला आउँछ।
भनेपछि रबि लामिछाने र राजेन्द्र लिङ्गदेन एउटै धारमा आउनु पर्यो होइन त?
म चाहिँ एउटै एजेन्डामा आउनुहोस्, सहकार्य गर्नुहोस्, किनभने अरू तिनवटा दलले आगामी चुनावमा सहकार्य गर्छन् र फेरि सत्ता हातमा लिन्छन्।
एउटै एजेन्डामा आउनु पर्यो।
उनीहरूको तलसम्म सङ्गठन पुगेको छ, भ्रष्टाचार गर्न पनि सिकाएका छन्। त्यसकारण उनीहरू भ्रष्टाचार गर्ने, सत्ता चाहिँ अरूको हातमा नदिने उनीहरूको ग्रान्ड डिजाइन छ र सिन्डिकेट खडा गरेका छन्। त्यो सिन्डिकेटलाई तोड्नको लागि पनि एउटा कार्यगत एकता गरौँ न त, ल भ्रष्टाचार विरोधी मात्रै कुरामा मिलाउँ न त। त्यो कुरामा मिल्नुभयो, राप्रपा र रासोपा एक ठाउँमा भयो भने त सकिहाल्यो नि। त्यसमाथि कुलमान घिसिङज्यू हुनुहुन्छ, दुर्गा प्रसाईलाई पनि हामी त्यही अनुरोध गर्छौँ, बालेन्द्र शाहलाई पनि त्यही अनुरोध गर्छौँ, गोपी हमाल अर्क सामान सबै युवाहरू, सबै न्यायप्रेमीहरू, देशप्रेमीहरू, भ्रष्टाचार विरोधीहरू एक ठाउँमा जुन दिन क्लिन पुग्छन्, 2/3 मेजोरिटी हुन्छ, मुलुकको संविधान बनिन्छ, नेपालले काँचुली फेर्छ। तर अहिलेका यिनै दल विशेषहरूबाट मुलुकमा कुनै परिवर्तन हुँदैन। त्यसकारण यो गणतन्त्र हाम्रो लागि गाँडतन्त्र बनिसक्यो। मानव तस्करहरूले गर्ने, भ्रष्टाचारीहरूले भ्रष्टाचारी र बिचौलियाहरू मौलाउने, न्यायप्रेमीहरूलाई चाहिँ कोच्ने हो।
गणतन्त्र
दुर्गा प्रसाईलाई मान्छे देशभरि जगायो भनेर कोचेको होइन। दुर्गा प्रसाईलाई त्यत्रो दिन थुन्नुपर्ने कारण के थियो? बाहिर बसेर मुद्दा लड्न दिनुहोस् न एउटा क्यान्सर पीडित मान्छेलाई, बाहिर बसेर मुद्दा लड्न दिनुहोस् न रबि लामिछानेलाई। तपाईँहरू हिजो त बुरुक बुरुक उफ्रिँदै हुनुहुन्थ्यो त, हामीसँग प्रमाण छ भनेर प्रमाण जुटाउन पनि नसक्ने, ऊमाथि उति मुद्दा थप्दै जाने होइन। त्यसकारण राजनीतिक प्रतिशोध नगरौँ। अपराध गरेको छ भने थुन्नुहोस्, हामी नथुन्नुहोस् भन्दैनौँ।
अब रबि लामिछानेको यो हस्ताक्षर अभियानले कतिको सार्थकता पाउँछ?
सातो पुत्लो सरकारको उडिसक्यो, 20 लाख 21 लाख पुगिसकेका छन्। त्यो
उहाँले त चन्दा उठाउने धन्दा बढायो भन्ने कुरा छ नि त अहिले मार्केटमा, ठ्याक्कै भन्नु।
होइन, चन्दा उठाउने उसलाई डिफेम गर्नको लागि, बदनाम गर्नको लागि जे पनि हुन्छन्। 20 लाख मान्छेको हस्ताक्षर भनेको चान्चुने कुरा होइन, त्यो कसैलाई बुझाउनै पर्दैन। नेपाली जनताले त अङ्कित गरेर राख्छन् नि त। त्यसमा त काङ्ग्रेसका मान्छेहरूले पनि के भन्दै हस्ताक्षर गरे थाहा छ? त्यसमा चाहिँ यी काङ्ग्रेसको सक्रिय सदस्यता च्याते भनेर पनि हस्ताक्षर गरे।
पूर्व सम्माननीय प्रधानमन्त्री बाबुराम भट्टराई पनि पुग्नु भएको छ त्यहाँ।
पूर्व सम्माननीय प्रधानमन्त्रीले पनि हस्ताक्षर गर्नुभयो, पूर्व प्रधानमन्त्री के अरे प्रचण्डजीले पनि हस्ताक्षर गर्नुभयो, पूर्व न्यायाधीशले गर्नुभयो, सुरक्षाकर्मीले गरे, काङ्ग्रेसले गर्यो, एमाले गर्यो, राप्रपाले गर्यो, सबैले गर्यो। किनभने राजनीतिक प्रतिशोध साध्न पाइँदैन भन्ने कुरा हो, भ्रष्टाचार विरोधीहरूका कुरा आएका छन् त्यहाँनिर। त्यसकारण त्यो हस्ताक्षरबाट सरकार डरायो। अलिक दिन हस्ताक्षर गर्न दिए भने त्यो हस्ताक्षरको सङ्ख्या बढेर 1 करोड पनि पुग्न सक्छ, 1 करोड क्रस गर्न पनि सक्छ। र त्यो हस्ताक्षरलाई संसारले हेरेको छ, त्यो हस्ताक्षरलाई चान्चुने र कम नआँक्नु। त्यसभित्र सबै रासोपाका मान्छे मात्रै छैनन्, राप्रपालाई रासोपाका अध्यक्षलाई चाहिँ अन्याय पर्यो, यस्तो अन्याय गर्नु हुँदैन भन्ने हस्ताक्षर हो त्यो।
जस्तै अब अहिले दुर्गा प्रसाई हिरासतमा हुनुहुन्छ, दुर्गा प्रसाईको रिहाईको माग गर्दै उहाँहरूले, दुर्गा प्रसाईका समर्थकहरूले उहाँको विरुद्ध पनि हामी हस्ताक्षर अभियान सञ्चालन गर्छौँ भनिराख्नु भएको छ।
हजुर,
यो कतिको सार्थकता हो? यो सम्भव छ कि छैन?
उहाँले चाहनुभयो भने 1 करोड मान्छेले हस्ताक्षर गरिदिन्छन्। तर अहिले नै दुर्गा प्रसाईले जब यो जागरण ल्याउनु भयो नि, कम्बोडियामा यति पैसा यसले राखो, यो बिचौलियाको यति छ भनेर पावर पोइन्टमा देखाइयो, सबै भ्रष्टाचारीहरूलाई उदाङ्गो पारिदिनु भयो नि, त्यसको बदला स्वरूप उहाँलाई थुनेको हो त्यहाँ। त्यसो गर्न पाइँदैन। होइन भने 15 गते उहाँले के गरेको थियो? चैत 15 गते आओ आओ त भन्नुभयो ज्यान जोगाउनको लागि। त्यसकारण आओ आओ भने बापत थुन्ने हो भने तपाईँहरूले बाहिर बसेर मुद्दा लड्न दिनुहोस् न, त्यो क्यान्सर पीडितलाई किन थुनेको?
गम्भीर आपत्तिको कुरा छ यो, नेपाली जनताले राम्रोसँग हेरेका छन्।
जस्तै दुर्गा प्रसाई, अब रवि लामिछाने, जस्तै तपाईँको राजावादीहरूले नै भन्नुभएको छ, अधिवक्ता स्वागत नेपालले भनिराख्नु भएको छ कि रवि लामिछानेसँग रवि लामिछानेलाई सरकारले प्रतिशोध साधेको होइन, उहाँ भ्रष्टाचारीको मुद्दामा उहाँ जानुभएको हो, तर प्रतिशोध दुर्गा प्रसाईमाथि साधिएको हो भन्ने कुरा छ।
हजुर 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 हजुर, होइन त्यो ठिक छ, त्यो आफ्नो आफ्नो ओपिनियन राख्न सकिन्छ। प्रतिशोध साधिएको होइन भने कुन चाहिँ कुराको लागि थुनेको त त्यो भनिदिनु न त।
सहकारी ठगीको मुद्दा उहाँहरूलाई आरोप लागिसकेपछि
सहकारी ठगीको प्रमाण त गगन थापाले दिनु पर्यो, किनभने यी मसँग प्रमाण छ भन्दै जुरुक जुरुक उफ्रिनु भएको र संसद अवरोध गर्ने नेपाली काङ्ग्रेसका महामन्त्रीले त्यो प्रमाण किन नदिएको त? प्रमाण चाहिँ कहाँ जुटो त? प्रमाण जुटाउनु न, प्रमाण नजुटिकन कसैले भनेको पनि म मान्दिनँ। प्रमाण छ भने बाहिर राख, जेलभित्र हाल्नुहोस्, गोली हान्नुहोस्, जे जे गर्न मन लाग्छ गर्नुहोस् न, कानुनको दायराभित्र बसेर। प्रमाण पनि नपुर्याउने, कहिले यता कहिले उता। प्रहरी प्रशासनले पक्रिने बेलामा अन्तिम इच्छा भनेर किन सोधेको? मध्यराति पक्राउ पुर्जी बिना चाहिँ किन पक्रेको?
एउटा प्रहरीको नैतिकताले त्यो दिन्छ
दिँदैन, गर्नै पाइँदैन, पक्रा पुर्जी चाहियो, मध्यराति अन्तिम इच्छा भनेर सोध्न पाइँदैन। त्यसकारण कतै दालमा कालो छ भनेर हामीलाई लागेको। हामीले रवि लामिछानेको पनि उसको पनि कसैको पक्ष लिएको पनि होइन, दुर्गा प्रसाईको कसैको पक्ष लिएको पनि होइन। म भनेको त अब राप्रपाको मान्छे हो, राप्रपाको स्ट्यान्ड मेरो स्ट्यान्ड हो। त्यसकारण सत्य
भनेपछि उहाँहरूमाथि प्रतिशोध साधियो, रवि लामिछानेमाथि प्रतिशोध साधियो।
प्रसिद्ध प्रतिशोध साधियो भन्ने कुरा 20 लाख हस्ताक्षरले प्रमाणित गरिसक्यो। त्यो भोट हालेर पैसामा किनेका हस्ताक्षर होइनन् ती, त्यो हस्ताक्षरको महत्त्व छ, यो कुरा बुझ्नुपर्छ। त्यो हस्ताक्षर भनेको के हो र? हाम्रै पछि छन्, हाम्रो हातमा टाढो सत्ता छ, पहिलो र दोस्रो पार्टीले सरकार बनाउने हो। दोस्रो पार्टी प्रतिपक्षमा किन बसेन? तपाईँहरूलाई रवि लामिछानेले पक्रिन आँटो भनेर मध्यरातमा थापाको घरमा सरकार समीकरण पार्टी आफ्नो पार्टीले जानकारी नदिकन सरकार बनेको हो कि होइन, यो कुरो भन्नु पर्यो। तपाईँहरूले भ्रष्टाचारका कुन चाहिँ फाइल खोल्नुभयो? त्यो मन्त्रीलाई किन निकाल्नु भएन? अहिलेको गृहमन्त्रीलाई कानुनी कारबाहीमा किन ल्याइएन? न्यायिक छानबिन किन बनेन?
जस्तै अहिले पछिल्लो समय अझ सदन अवरोध गर्दै आएको छ, रासोपा र राप्रपा दुइटै पार्टीले मिलेर सदन अवरोध गरिराख्नु भएको छ।
मिलेका छन्, त्यो राम्रो गर्दैछन्। हजुर हजुर
जस्तै स्पेन काण्ड, जस्तै सम्माननीय प्रधानमन्त्री केही दिन अगाडि स्पेन जानुभएको थियो भ्रमणको लागि, त्यो काण्ड छतासुल्ल भएको छ।
हजुर हजुर, हो त्यो कुरामा ल
रासोपाले अहिले प्रमाणसहित सदनमा आइराख्नु भएको छ, तर प्रमाण छैन, खाली हो भनेर भनिराख्नु भएको छ नि, ठ्याक्कै भनिदिनु।
हजुर होइन होइन सुरुमा यो कुरो उठाउने सोभिता गौतम, माननीय सोभिता गौतम हो। उहाँले कुरो उठाइसकेपछि एमालेको त प्राय बाघले झम्टिने जस्तो बानी छ, त्यहाँ दुई तिनजनाहरूले बाघले झम्टिने जस्तो खोजे। हामीले बुझेअनुसार सम्माननीय प्रधानमन्त्रीको टिममा जतिजना गएका थिए ती सबैजना मान्छे फर्केर आए। हामी प्रधानमन्त्रीलाई दोष दिँदैनौँ, तर प्रधानमन्त्री गएको प्लेनमा सेटिङबाट थुप्रै मान्छेहरू स्पेन गएका रहेछन्, यो कुरो प्रमाणित भयो। तिनीहरू अहिले स्पेनमै छन् भनेपछि त्यो खोजीनीति किन हुँदैन त? खोजीनीति गर न त, प्रमाण जुटिसक्यो। कुन मेन पावरबाट, कुन मेन पावरले पठायो, कुन तस्करले पठायो र त्यही नाममा गएका छन्। फेरि प्रधानमन्त्री जुन भ्रमणको जुन उद्देश्यका लागि जानुभएको हो त्यही उद्देश्यका लागि 92 भन्दा बेसी मान्छे गएका रहेछन्, जबकि प्रधानमन्त्रीको लिस्टमा 52 जना कि कति मात्रै छन्। तिनीहरू चाहिँ फर्के। त्यसकारण प्रधानमन्त्रीसँगै गएको प्रधानमन्त्रीले छोडो भन्ने कुरा चाहिँ हामी भन्दैनौँ, तर उहाँ चढेकै प्लेनमा त्यही उद्देश्यका लागि अरू नेपाली पनि गएर स्पेनमा बसेका छन्, त्यो पनि मानव तस्करी हो। त्यसकारण त्यसको पनि खोजी नीति हुनुपर्छ। त्यस अर्थमा सोभिता गौतमले उठाएको कुरो ठिक छ र बाघ झम्टिनेहरूको मुख अहिले मरिच खुम्चे जस्तो खुम्चेको छ।
र
ए मान्छे त गएका रहेछन्, प्रमाणित भइसक्यो, मानव तस्करी त भएको रहेछ स्पेनमा। प्रधानमन्त्री सँगै चढेको प्लेनमा तस्करहरूले पठाएका मानिसहरू अहिले स्पेनमा छन्। 15 लाख त मैले बुझाएर आएको, भात पकाउन पनि आउँदैन, बस्न त्यतै बस्छु भन्ने भोइस पनि छ।
जस्तै अब रासोपा सदन अवरोध विगत लामो समयदेखि गरिराख्नु भएको छ, विगत लामो महिनादेखि गरिराख्नु भएको छ, तर सदन अवरोध गर्दा तापनि सत्ता पक्षले पेलेरै सदन चलाइरहेको छ, सरकार चलाइरहेको छ।
उसले छोड्दैन, उसले छोड्दैन, उहाँहरूले छोड्दैनन्। होइन, यस्तो छ नि त, उहाँहरूले पेल्नुहुन्छ नि त। पहिलो पार्टी र दोस्रो पार्टी मिल्नु भएको छ। पहिलो पार्टी र दोस्रो पार्टी मिलिसकेपछि अब हामीलाई कसैले हल्लाउन सक्दैन, हामी अजम्बरी भयौँ भन्ने उहाँलाई लागेको छ। तर उपेन्द्र यादव लगायत यो सीके राउत लगायतका तराईवासी कतिवटा पार्टीहरूले उहाँहरूको समर्थन फिर्ता लिइसके। यसै पनि विश्वासको मत लिनुपर्ने अवस्था छ। अर्को कुरो, त्यही काङ्ग्रेसभित्र विद्रोह बोलिसक्यो। हाम्रो एजेन्डा बीपीको लाइन हामीले छोडिसक्यौँ। अहिलेको सरकारले गरेको काममा असन्तुष्टि हुँदै 50 जनाभन्दा बेसी काङ्ग्रेसका सांसदहरूले विरोध प्रकट गरिसके। अर्को कुरो, एमाले भित्रै पनि अहिलेका सम्माननीय प्रधानमन्त्री अथवा नेकपा एमालेका अध्यक्षज्यूको विकल्पमा पूर्व राष्ट्रपति बिद्या भण्डारी आइसक्नुभयो र उहाँले चाहिँ अब आगामी नेतृत्व मैले नै गर्ने हो भनिसक्नुभयो पार्टीमा। र एक हिसाबमा भन्नुहुन्छ भने उहाँको सफ्ट कर्नर राज संस्थाप्रति पनि छ, सङ्घीयता विरोधी हो उहाँ।
तर कतिको नैतिकताले दिन्छ डाक्टर साहब यो?
यो होइन, अब त्यो नैतिकताको कुरा यसो छ, दुईचोटि मैले भने नि त, नेपालको राष्ट्रपति भनेको पार्टीको मात्रै हुन्छ, साझा बन्नै सक्दैन भनेको हो। त्यसकारण उहाँ एमालेबाटै जानुभएको, एमालेमै फर्किनुभयो। त्यसकारण त हामीले यो प्रणालीभन्दा एउटा मियोको रूपमा, अभिभावकको रूपमा मुलुकलाई माया गर्ने, जनतालाई माया गर्ने संवैधानिक राजा खोजेको हो त, साझा अभिभावक खोजेको हो। कार्यकारी अधिकार हामीसँगै रहन्छ। राजालाई हामी अटोक्रेटिक राजा खोजेको पनि होइन, राजा त्यस्तो बन्न पनि चाहँदैनन्। त्यसकारण बिद्या भण्डारीज्यूलाई त्यो पार्टीमा स्वागत होस्, आगामी दिन उहाँले नेतृत्व गर्नुहोस्, यो संवैधानिक रूपमा राज संस्था राखौँ, भ्रष्टाचारीलाई कारवाही गरौँ, किनभने तपाईँले भ्रष्टाचार गरेको छैन, मुलुकद्रोह गरेको छैन। अब तपाईँले राष्ट्रपति भइसकेका मान्छे फेरि पनि मुलुकमा बाँकी जीवन योगदान पुर्याउन खोज्छु भन्नुहुन्छ भने तपाईँको मर्जी, तपाईँले गर्नुहोस्। के भयो त? आइडियल घरमा बस्नुभन्दा आएर म एक्टिभ बन्छु, पार्टीलाई सुधार्छु, नयाँ नेपाल बनाउनको लागि काम गर्छु भन्छ कसैले भने गर्न देऊ न।
भनेपछि एमाले काङ्ग्रेस अहिले पार्टी फुटको दोसाँधमा छ होइन त?
फुटी नै त हाल्दैनन्, तर त्यो लाइनले जित्छ, मुलुक प्रेमीहरूको लाइनले जित्छ, राष्ट्रवादीहरूको लाइनले जित्छ। यो लाइनमा रबि लामिछानेजी पनि आइदिए, कुलमान घिसिङ पनि आइदिए, बालेन्द्र शाह पनि आइदिए, हर्क साम्पाङ पनि आइदिए, गोपी हमाल पनि आइदिए र तमाम न्यायप्रेमी युवाहरू आइदिए भने नेपालको सुन्दर भविष्य छ। जबसम्म नेपालको सुन्दर भविष्य देख्दिनँ, तब जबसम्म नेपाल विकसित भएको देख्दिनँ, प्राध्यापक डाक्टर रामप्रसाद उप्रेतीलाई के कन्फिडेन्ट छ भने मर्दा पनि मर्दिनँ। आज साउन्ने गते म माथि छ।
त्यति कन्फिडेन्ट चाहिँ तपाईँमाथि छ,
नेपालको सुन्दर भविष्य देखेको छु। नेपाल भनेको विश्वको सबैभन्दा सुन्दर पनि हो, संसारको सबैभन्दा धनी पनि हो। किनभने मेरो मुलुकमा मात्रै 7 किलोमिटर हिमाल छन्, मेरो मुलुकमा मात्रै रुबीका खानीहरू छन्, मेरो मुलुकमा मात्रै मेरो मुलुकका गर्भमा सबै अमूल्य धातुहरू, खनिज पदार्थहरू छन्। हामी एक्सप्लोर गर्छौँ र नेपालमा पाइला टेक्नका लागि तिमीहरूलाई भिसा लाग्ने होइन, पाइलो टेके बापत डलर तिर्नुपर्छ नेपालमा। त्यस्तो मुलुकमा छु म, लागू गर्छु।
त्यो सिस्टम लागू गर्नुहुन्छ तपाईँहरू।
नेपालमा पाइलो टेके बापत पहिला चढाउ। यहाँ देवी देवताहरूको भूमि हो यो, देवभूमि, ज्ञानभूमि, तपोभूमि हो मेरो मुलुक। मेरो मुलुक भनेको नक्षत्रलाई पनि सबैभन्दा नजिक राखेको छ। माथि अन्तरिक्षबाट हेर्दा नेपाल मात्रै पहिला देखिन्छ, किनभने सृष्टिले नै नेपाललाई माया गरेर अगाडि राखेको छ। खालि अहिले व्यवस्था शासन चलाउने शासकहरूले बुद्धि नपुर्याएको मात्रै हो, नभए हामी निर्यातकर्ता मुलुक हौँ। विश्वको स्विजरल्यान्ड बनाउँछु भन्छन्, सिङ्गापुर बनाउँछन्। सिङ्गापुर र स्विजरल्यान्डहरू नेपाल जस्तो आजन्म बन्न सक्दैनन्। आज श्रावण सग्राती ओम नमः शिवाय भन्छु, म फेरि जन्म पाउने हो भने नेपाल आमाको काखमा जन्म पाऊँ है ईश्वर भनेर भगवान् भोलेनाथलाई, भगवान् शिवलाई मान्न पनि चाहन्छु।
जस्तै अब 3 करोड नेपालीले चुनेको सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली, 3 करोड नेपालीले चुन्नुभएको हो नि त।
हजुर,
अहिले उहाँलाई 3 करोड नेपालीले अहिले प्रधानमन्त्री बनाइराख्नु भएको छ, उहाँलाई प्रधानमन्त्रीको पदमा हुनुहुन्छ।
3 करोड नेपालीले चुनेको होइन, नो नो नो, होइन होइन होइन, यसो छ,
तपाईँहरूको मात्र टाउको दुखाइको विषय किन?
होइन, यसो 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 सुन्नु।
राजावादीहरू अहिले प्रधानमन्त्रीलाई देखै सहनुहुन्न
हिजो राजा वीरेन्द्रलाई सरकार भन्दै अहिलेका सम्माननीयले ढोगेको फोटो तपाईँलाई चाहिन्छ, म दिन्छु, मेरो मोबाइलमा चाहिँ लिएरै जानु। सरकार भन्दै गएर ढोगेको। त्यसै गरेर पूर्व प्रधानमन्त्री नेकपा मालेका तात्कालीन महासचिव माधव नेपालले सरकार मलाई एकचोटि म राजा बनाइदिनु न भनेर दामपत्र हालेर ढोगेको फोटो मसँग छ। अहिले आफ्नो स्वार्थको लागि मुलुक लुट्न पाऊँ भन्नको लागि राज संस्थाको विरोध गरेर आफू महाराजा बन्नुभएको हो। नेपालको प्रधानमन्त्री भनेको दमकबाट मात्रै छानिएको हो, सम्पूर्ण नेपालीले कहाँ बनाएका हुन्? भले उहाँहरूको पुरानो पार्टी हो, देशभरिबाट मेजोरिटी उहाँहरूको आयो, प्रधानमन्त्री नै हुने म्यान्डेट त छैन, उहाँ दोस्रो पार्टी हो। नेपाली काङ्ग्रेस त यो खानको लागि र भ्रष्टाचारबाट जोगिनको लागि उहाँलाई समर्थन फिर्ता दिइरहेछ। त्यो समर्थन टुटेका दिन उहाँ सिद्धियो। हामी चाहन्छौँ देशभरिका मान्छेहरूले प्रधानमन्त्री छान्न पाउन्। यदि प्रधानमन्त्रीले कबुल गरे बमोजिम काम गर्न सकेन भने सिस्नो पानी लगाउने कानुन ल्याउन चाहन्छौँ।
त्यो व्यवस्था तपाईँहरू ल्याउनुहुन्छ।
हामीहरू त्यस्तो व्यवस्था खोज्छौँ।
नेपालमा भ्रष्टाचारी गर्नु हुँदैन, सबैले न्याय, समान न्याय पाउनुपर्छ, नेपालको उन्नति प्रगति हुनुपर्छ, नेपाल विश्वमा हामीले छाती फुलाएर गौरव गरेर म नेपालबाट भन्न पाउनुपर्छ। अहिले त लाज भयो, कहीँ बाहिर गयो भने ए त्यही मान्छे बेच्नेहरूको होइन, त्यो यिनीहरूको सरकारले नै मान्ने बेच्छ, हेर्न छि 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 भन्दै छिची र दुर्दका पात्र बन्यौँ। अमेरिकाको राष्ट्रपतिले करप्टेडहरूको कन्ट्री भन्दा, तर आँखाबाट आँसु आएका थिए मेरा।
त्यतिसम्म बेइज्जत सहनु पर्यो। भनेपछि अब यो नेपाललाई यो लुटतन्त्र, यो गणतन्त्रलाई फ्याँकेर तपाईँहरू नयाँ व्यवस्था खडा गर्नुहुन्छ।
त्यसको लागि नै लागेको, हामीले लुकाएर भनेको होइन। हाम्रो घोषणापत्रैमा त्यो छ। हाम्रा सांसदहरूले संसदमा उभिएरै बोल्नुहुन्छ, हामी संवैधानिक राजा चाहन्छौँ, सङ्घीयता नाश गर्न चाहन्छौँ, प्रादेशिक संरचना खारिज गर्न चाहन्छौँ, भ्रष्टाचारीलाई कोच्न चाहन्छौँ, मुलुकमा न्याय दिन्छौँ, निसाफ दिन्छौँ, मुलुकलाई समृद्धि गर्छौँ, नेपालको सान मान बढाउँछौँ भनेको छ। हुँदा हुँदा प्रचण्डजीलेसम्म पनि के भन्नुभयो भने अहिलेको यस्तो तन्नम व्यवस्था भन्दा त बरु हिजो राजा भएकै ठिक थियो, कमसेकम देशको सान थियो, मान थियो, इज्जत थियो। अहिले त न सान छ मान छ, जता गए पनि निहुरो घोप्टो पार्नुपर्ने स्थिति आयो। यस्तो मैले खोजेको थिइनँ भनेर गणतन्त्रका पिताले बोलिसकेपछि अरू भनेका त गणतन्त्र विरोधी हुन्, स्वार्थ सिद्धि गर्ने मात्रै हुन्।
अहिले स्वार्थपछि त राजावादीहरू लागे भन्ने आरोप छ।
केही पनि लागेको छैन, यो भ्रम फैलाइएको हो। राजावादीहरूले मुलुक लाने भयो भनेर यिनीहरूलाई चाहिँ कसरी चाहिँ तल झार्ने भनेर षड्यन्त्र भएको मात्रै हो। यो कुरा हामीले प्रष्ट बुझेका छौँ। तर तपाईँहरूले जतिसुकै कल्पना गरे पनि सत्यको जित हुन्छ, मुलुक प्रेमीहरूको जित हुन्छ। मुलुकलाई माया गरे बापत कसैले मलाई राजावादी भन्छ भने पनि सलाम, मण्डलले भन्छ भने पनि सलाम, तर मेरो आफ्नो लाइन म छोड्दिनँ।
त्यो माथि तपाईँले राजाको रैती भन्छन् राजावादीहरूलाई।
होइन। अनि अहिले चाहिँ के अब केपी ओलीको, प्रचण्डजीको, झलनाथ खनालजीको, माधव नेपालको रैती हुनुभन्दा राजाकै रैती हुन चाहन्छु म। किनभने होइन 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 उहाँहरूको चाहिँ रैती हुनुभन्दा यो मुलुक एकीकरण गरेको श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहले त्यही वंशको रैती हुन मलाई मन्जुर छ।
उहाँहरू त जले भइहाले, उहाँहरूको त अभियानै सुरु गरिहाल्नुभयो। भनेपछि तपाईँ राजाको रैती बन्न तयार।
रैती नै होइन, राजाले रैती नै बनाउँदैन, आफ्ना प्यारा प्रजा भनेका छन्। रैती चाहिँ रैती र झोले चाहिँ नेताहरूले बनाउँछन्। तिनीहरूको झोले हुनुभन्दा सत्य कुरो बोल्नका लागि डराउनुभन्दा सत्य कुरो बोल्छु, निसाफको लागि बोल्छु, मातृभूमिको कुरा गर्छु, नेपाल आमालाई बेहद माया गर्छु। एक छटाक माटो जन्मभूमिको सिरानीमा राखेर मात्रै सुत्ने मान्छे।